साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट सदाझै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSC बुस्टअपमा। साथीहरू, यस च्यानलमा मैले शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई सहयोग गर्ने हेतुले प्राथमिक, न्यून माध्यमिक र माध्यमिक तहसँग सम्बन्धित करिकुलममा रहेर भिडियोहरू बनाएर अपडेट र अपलोड पनि गर्दै आइरहेको छु। साथीहरूलाई मेरो एउटा अनुरोध छ, मेरो भिडियो अन्तिम समयसम्म हेरेर यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त लगाउँ साथीहरू आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ शिक्षक मेन्टरिङ। वास्तवमा नेपालको शिक्षामा आएको नयाँ अवधारणा भनेको चाहिँ शिक्षक मेन्टरिङ हो। र शिक्षक मेन्टरिङ भनेको शिक्षक पेसागत विकासको एउटा तरिका हो, नम्बर फर्स्ट। अब शिक्षक मेन्टरिङलाई बुझ्नको निमित्त तपाईहरुले तीनवटा टर्मिनोलोजी चाहिँ जान्नै पर्ने हुन्छ है त। यो तीनवटा टर्मिनोलोजी चाहिँ जान्नु भएन भने तपाईको बुझाइ अपुरो रहन्छ। तीनवटा टर्मिनोलोजी। पहिलो भनेको साथीहरू मेन्टर। पहिलो शब्द तपाईहरुले जान्नु पर्यो मेन्टर। मेन्टर भन्ने के? मेन्टर भनेको चाहिँ तालिम प्राप्त, दक्ष तथा अनुभवी शिक्षक। हेर्नुस् है त, मेन्टर भन्नाले के जनायो? तालिम प्राप्त, दक्ष तथा अनुभवी शिक्षक। दोस्रो टर्मिनोलोजी हो साथीहरू नवप्रवेशी शिक्षक। नवप्रवेशी शिक्षक। अब नवप्रवेशी शिक्षक भन्नाले केलाई जनाउँछ भन्दा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका व्यक्ति अथवा कम अध्यापन अनुभव भएका शिक्षक, कम अध्यापन अनुभव भएका शिक्षक। तपाईहरुलाई एक्जाममा सोध्न सक्छ साथीहरू, नवप्रवेशी शिक्षक भन्नाले तलको मध्ये कुनलाई जनाउँछ भन्यो भने एक वर्ष भन्नु भएन, एक शैक्षिक सत्र भन्दा कम अध्यापन अनुभव भएका शिक्षक चाहिँ नवप्रवेशी शिक्षक हुन्। अब तेस्रो टर्मिनोलोजी हो साथीहरू शिक्षक मेन्टरिङ। अब शिक्षक मेन्टरिङ भन्नाले चाहिँ दक्ष तथा अनुभवी शिक्षकले, कसले? दक्ष तथा अनुभवी शिक्षकले नवप्रवेशी शिक्षकलाई नवप्रवेशी शिक्षकलाई के गर्ने भन्दा पेसागत सहायता गर्ने। शिक्षकलाई गर्ने पेसागत सहायता चाहिँ के हो? शिक्षक मेन्टरिङ हो। साथीहरू हेर्नुस् है, दक्ष तथा अनुभवी शिक्षकले नवप्रवेशी शिक्षकलाई गर्ने पेसागत सहायता शिक्षक मेन्टरिङ हो। यो चाहिँ कक्षा कोठामा चाहिँ आधारित हुन्छ। कहाँ आधारित हुन्छ भन्दा कक्षा कोठामा आधारित हुन्छ। नवप्रवेशी शिक्षकले पढाउने कक्षामा नै गएर क्लास अब्जर्भेसन गरेर अथवा चाहिँ आफूले चाहिँ मोडेल क्लास दिएर सिक्ने र सिकाउने प्रक्रिया हुन्छ शिक्षक मेन्टरिङमा। यस प्रकार शिक्षक मेन्टरिङमा तपाईहरुले तीनवटा वर्ड जान्नुभयो भने शिक्षक मेन्टरिङको बारेमा चाहिँ क्लियर हुनुहुन्छ। तीनवटा वर्ड चाहिँ के के भए? मेन्टर, नवप्रवेशी शिक्षक र शिक्षक मेन्टरिङ। अब छोटकरीमा भन्दा साथीहरू, शिक्षक मेन्टरिङ अब छोटोमा भन्दा यो शिक्षक मेन्टरिङ चाहिँ कहाँ दिने रहेछ भन्दा यो विद्यालयमा दिने रहेछ, विद्यालयमा आधारित हुँदो रहेछ। हो, कहाँ आधारित? विद्यालयमा आधारित। कसले दिने? दक्ष तथा अनुभवी शिक्षकले दिने, होइन त? दक्ष तथा अनुभवी शिक्षकले दिने। कसलाई दिने? कसलाई? नवप्रवेशी शिक्षकलाई। नवप्रवेशी शिक्षकलाई के दिने? पेसागत सहायता दिने। त्यसो भने यसले जोड चाहिँ केमा दिन्छ अथवा शिक्षक मेन्टरिङले जोड केमा दिन्छ भन्दा समन्वय र सहकार्यमा जोड दिन्छ। ल साथीहरू, यति बुझ्नुभयो भने शिक्षक मेन्टरिङको बारेमा तपाईहरू क्लियर हुनुहुन्छ। अब यो शिक्षक मेन्टरिङलाई व्यवस्थित गर्नको निमित्त एउटा कार्यविधि ल्याइएको छ साथीहरू, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भनेर। के अरे साथीहरू? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 भनेर यो कार्यविधि ल्याइएको छ। यो कार्यविधि चाहिँ किन ल्याइएको? यो कार्यविधि ल्याउनुको चाहिँ उद्देश्य के होला साथीहरू? यो कार्यविधि किन ल्याइएको भन्दा साथीहरू, SESP भन्ने सुन्नु भएको छ? स्कुल एजुकेसन सेक्टर प्लान अथवा नेपालीमा चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना। यो एउटा योजना रहेको छ SESP इङ्ग्लिसमा, नेपालीमा विद्यालय शिक्षा क्षेत्र योजना। अहिले नेपालको शिक्षामा कार्यान्वयन रहेको योजना भनेको चाहिँ SESP हो। SSDP को फेज आउट भइसके पछाडि SESP अहिले कार्यान्वयनमा रहेको छ र यो चाहिँ 10 वर्ष योजना हो। यो SESP को बारेमा तपाईहरुले डिटेलमा जान्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ मैले छुट्टै भिडियो बनाउने छु, डिटेलमा त्यही नै टक गरौँला। जस्ट अहिले यति मात्र बुझ्नुहोस्, यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 ल्याइएको चाहिँ SESP विद्यालय शिक्षा क्षेत्र योजनाका उद्देश्यहरूलाई पुरा गर्नको निमित्त, उद्देश्यहरू पुरा गर्न। यो कार्यविधि 2080 ल्याइएको प्रमुख उद्देश्य भनेको चाहिँ SESP का उद्देश्यहरू पुरा गर्नको निमित्त ल्याइएको हो। यति कुरो जान्न पर्यो पहिलो कुरो। अब अर्को कुरो जान्न पर्यो साथीहरू, यो कार्यान्वयन कार्यविधि 2080 का चाहिँ उद्देश्यहरू के के छन् त? जुन अहिले भर्खरै मैले चर्चा गरेँ, कार्यान्वयन कार्यविधि, कार्यान्वयन कार्यविधि 2080 का चाहिँ उद्देश्यहरू चाहिँ चारवटा रहेका छन् साथीहरू, है त। कतिवटा भन्दा चारवटा उद्देश्य। टिचिङ पेडागोजी अथवा चाहिँ यो भनेको शैक्षणिक तरिका बारे चाहिँ जानकारी गराउनु छ, जानकारी गराउने एउटा उद्देश्य हो। कसलाई?
नवप्रवेशी शिक्षकलाई कसले? दक्ष तथा अनुभवी शिक्षकले, त्यही मेन्टरले होइन त। मेन्टरले नवप्रवेशी शिक्षकलाई शैक्षणिक तरिका, टिचिङ पेडागोजीको बारेमा जानकारी गराउने चाहिँ एउटा उद्देश्य हो। स्कुल बेस्ड टिचिङ अथवा विद्यालयमा आधारित, विद्यालयमा आधारित, विद्यालयमा नै गएर, कार्यस्थल विद्यालय हुन्छ, विद्यालयमा नै गएर सपोर्ट गर्ने अर्को उद्देश्य रहेको छ। त्यस कारणले गर्दा दोस्रो उद्देश्य भनेको यो चाहिँ स्कुल बेस्ड टिचिङ, विद्यालयमा आधारित हुन्छ भने अर्को उद्देश्य भनेको चाहिँ शिक्षण सिकाइमा सुधार। चौथो उद्देश्य के? सिकाइ संस्कृतिको विकास गर्ने उद्देश्य रहेको छ। यस प्रकार यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 का चारवटा उद्देश्यहरू रहेका छन्। यी उद्देश्यहरूलाई एकदम राम्रोसँग ख्याल गर्नुको निम्ति अनुरोध गर्दछु साथीहरूलाई मैले। अब अर्को अन्तिम कुरो जान्नु पर्यो साथीहरू, यो मेन्टर छनौटका आधार चाहिँ के के हुन् त? मेन्टर छनौट भनेको त्यो तालिम दिने व्यक्ति के हो। मेन्टर छनौटका आधार, कस्तो व्यक्तिलाई मेन्टरको रूपमा छनौट गरिन्छ त भन्दा मेन्टर छनौटका आधारहरू चाहिँ पाँचवटा रहेका छन्। कतिवटा? पाँचवटा। अब पहिलो आधार रहेको छ साथीहरू, योग्यता कति हुनुपर्ने हो त भन्दा माध्यमिक तहको हकमा चाहिँ कम्तीमा स्नातकोत्तर उत्तीर्ण, कम्तीमा स्नातकोत्तर उत्तीर्ण र अन्य तहको हकमा चाहिँ, अन्य तहको हकमा चाहिँ कम्तीमा स्नातक तह चाहिँ उत्तीर्ण, स्नातक तह उत्तीर्ण भएको हुनु पर्यो। पहिलो योग्यता यो रहेको छ। दोस्रो भनेको चाहिँ विषयमा 7 वर्षको अनुभव भएको हुनु पर्यो र यस सँगसँगै अर्को जोडिया छ, औसतभन्दा माथि भएको हुनु पर्यो। सिकाइ उपलब्धि औसतभन्दा माथि, आफ्नो चाहिँ स्थानीय स्तरको औसतभन्दा माथि भएको हुनु पर्यो। मेन्टर बन्ने भनिया छ, अब सिकाइ उपलब्धि कम भयो भने अब त्यस्तालाई चाहिँ मेन्टरको मान्यता नदिने भनिया छ। दोस्रो कुरो, सम्बन्धित विषयमा 7 वर्षको अनुभव र सिकाइ उपलब्धि औसतभन्दा माथि भएको हुनु पर्यो भने तेस्रो रहेको छ साथीहरू, समन्वय र सहकार्य गर्ने सिप भएको। समन्वय र सहकार्य गर्ने सिप भएको पनि हुनु पर्यो। भने अर्को रहेको छ साथीहरू, मेन्टर बन्न इच्छुक पनि हुनु पर्यो। मेन्टर बन्न इच्छुक भएको पनि हुनु पर्यो। भने उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता पनि भएको हुनु पर्यो। के अरे साथीहरू, उच्च पेसागत आचरण, उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको र नैतिक मूल्य मान्यता भएको। ल, यसरी पाँचवटा आधारहरू चाहिँ तोकेको छ मेन्टर बन्नुको निमित्त साथीहरू। ल साथीहरू, यस प्रकार आज मैले साथीहरूसँग शिक्षक मेन्टरिङको बारेमा कुरा गरेँ, जुन नेपालको शिक्षामा आएको चाहिँ नवीनतम अवधारणा हो। कुराहरू तपाईँहरूले जान्नुभयो भने यसबाट आउने क्वेसन चाहिँ 100% मिल्छ। यसको निम्ति योभन्दा अरू कुनै मटेरियल पढ्नु पर्दैन साथीहरू। मलाई लाग्छ तपाईँहरू क्लियर हुनुभयो होला। Thanks for watching.